नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्कको विश्लेषण। कार्यक्रम the insider. दर्शकहरू, निर्वाचन आयोगले फागुन 21 गतेका लागि तय गरेको प्रतिनिधि सभा सदस्यको चुनावको तयारी धमाधम गरिराखेको छ। निर्वाचन कार्यतालिका अनुसार उम्मेद्वारहरूले मनोनयन दर्ताको काम समेत सम्पन्न गरिसकेका छन् र उम्मेद्वारहरू यतिखेर आफ्नो माहौल बनाउन लागिराखेका छन्। यद्यपि उम्मेद्वार विरुद्ध उजुरी दिने समय भने अझै बाँकी छ। निर्वाचन आयोगले उम्मेद्वारहरूको अन्तिम नामावली सार्वजनिक गर्न अझ केही दिन बाँकी नै छ। तर पनि उम्मेद्वारहरू भने अनौपचारिक रूपमा मतदाता भेटघाटदेखि अन्य गतिविधितर्फ लागिसकेका छन्। यसपालिको चुनाव जेनजी आन्दोलन पछिको चुनाव भएका कारण कतिपयले पुराना राजनीतिक दल भर्सेस नयाँ राजनीतिक दल हुने समेत बताइराखेका छन्। र यो चुनावमा नेपाली काङ्ग्रेसले देशैभरि उम्मेदवारी दर्ता गरेको छ। यसपटकको चुनावमा काङ्ग्रेसले 100 भन्दा बढी नयाँ अनुहारलाई चुनावमा पठाएको छ। नेपाली काङ्ग्रेसमा आधिकारिकताको विषयमा विवाद चलिराखेको थियो। सर्वोच्च अदालतमा समेत यो विषय पुगेको थियो। सर्वोच्च अदालतले गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णयमाथि रोक नलगाइदिएपछि काङ्ग्रेस एक ढिक्का भएर चुनावमा सहभागी हुनुपर्छ भनेर नेताहरूले भनिराखेका छन्। त्यसबाहेक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उनी आफैले निरन्तर चुनाव जितिराखेको निर्वाचन क्षेत्र झापाबाट उम्मेदवारी दर्ता गरेका छन्। यसअघिका चुनाव एकपक्षीय हुने गरेको भए पनि यसपालिको चुनावमा भने अध्यक्ष ओलीलाई काठमाडौँको मेयरबाट राजीनामा दिएका बालेन्द्र शाह, जो राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत बनेका छन्, उनले चुनौती दिने आकलन गरिएको छ। उम्मेद्वार मनोनयन दर्ता पछि पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनाव प्रतिस्पर्धात्मक हुने संकेत गरेका थिए। एमाले अध्यक्ष ओली जसरी बोलिराखेका छन्, उनका प्रतिस्पर्धी समेत रहेका काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह मौन देखिएका छन्। उनले कार्यकर्ता सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता सँगसँगै झापाका मतदाताहरूसँग समेत भेटवार्ता सुरु गरिसकेका छन्। यद्यपि उनले यो बीचमा सार्वजनिक रूपमा धारणा भने व्यक्त गरेका छैनन्। जनकपुरको उद्घोष सभाबाट थोरै केही बोलेका बालेन्द्र शाह झापामा सार्वजनिक रूपमा बोलेका छैनन्। त्यहाँका मतदाता भेटघाट गर्नका लागि बालेन्द्र शाहले सम्पर्क कार्यालय खोलेका छन्, जुन कार्यालयमा सर्वसाधारणहरू उनीसँग भेटघाट गरिरहेको दृश्य समेत सार्वजनिक भएको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनको अगुवा, जो आन्दोलनका क्रममा घुसपैठ गरेर सरकारी सम्पत्ति सँगसँगै निजी व्यक्तिगत सम्पत्तिमाथि आगजनी गरे, उनीहरू विरुद्ध कारवाही हुनुपर्छ भनेर भनिराखेका छन्। झापामा उनले बुधबार मात्रै जेनजी आन्दोलनका क्रममा आगजनी भएको भौतिक संरचनामा अवलोकन गरेका छन् र त्यसरी आगलागीमा संलग्नहरूलाई पक्राउ गरेर कारवाही गर्नुपर्ने बताएका छन्। यद्यपि एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको संरक्षक जस्तै बनेको आरोप पनि लगाइराखेका छन्। नेकपा एमाले मुलुकको शान्ति सुरक्षाका बारेमा निरन्तर प्रश्न उठाइराखेकै छ। अध्यक्ष ओलीले उम्मेदवारी मनोनयन दर्ता पछि पनि मुलुकको शान्ति सुरक्षाका बारेमा प्रश्न उठाएका थिए। अहिलेको सरकारले शान्ति सुरक्षाको वातावरण बनाउन नसकेको र चुनावका लागि आवश्यक हुने शान्ति सुरक्षाको अवस्था अझै बनिन नसकेको अध्यक्ष ओलीले बताएका थिए। उनले बुधबार पनि जेनजी आन्दोलनका क्रममा आगलागी भएको संरचना हेरेपछि त्यसमा संलग्नलाई कारवाही गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
घर जलाउन उक्साउनेहरू, घर जलाउने कहाँ डेरा गरी अभियान चलाउन खोज्नेहरू, यिनीहरूकै बारेमा सोचिराखेको छु म। यी अपराधीहरूलाई कसरी ठिक लगाउने भनेर। यो राम्रो होइन। राष्ट्रिय सम्पत्ति, सार्वजनिक सम्पत्ति, नगरपालिका अनि पोलिटिकल मान्छेहरूका घर, कार्यालयहरू सब जलाउने कुरा आपराधिक कर्म हो।
अपराधलाई चाहिँ प्रोत्साहित गर्न सकिँदैन र अपराध रोक्नुपर्छ। अपराध रोकेर यस देशलाई शान्तिपूर्ण देश, बस्न लायकको देश बनाउनुपर्छ। फेरि ल्याउनै पर्छ नि। अनि घर जलाएर छोडिदिन पाइन्छ, त्यति अरूको घर जलाउन पाइन्छ, कारवाही हुनु पर्दैन। अहिलेको सरकार सायद उनीहरूकै सरकार हो, त्यसकारण उनीहरूलाई जोगाउने त्यो काम गर्छ। त्यो समय आउँछ कि को आउँछ के आउँछ भन्दा पनि समय आउँछ, त्यसले कारवाही गर्छ, कारवाही गर्ने समय आउँछ।
दर्शकहरू, फागुन 21 गते देशका 165वटै निर्वाचन क्षेत्रमा एकैपटक चुनाव हुँदैछ। देशैभर चुनावको माहौल सुरु भएको छ। उम्मेद्वारहरूले मनोनयन दर्ता गरिसकेका छन्। परम्परागत दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी मिलेर बनेको दल नेपाली कम्युनिस्ट पार्टी सहित राष्ट्रिय स्वतन्त्र पार्टी समेत यसपालिको चुनावमा धेरै ठाउँमा प्रतिस्पर्धी दलका रूपमा देखिने आकलन गरिएको छ। त्यसबाहेक हिन्दू राष्ट्र र राज संस्था पक्षधर दल राष्ट्रिय प्रजातन्त्र पार्टी सहित अन्य मधेस केन्द्रित दलहरू पनि चुनावमा होमिसकेका छन्। आफ्ना एजेन्डा लिएर उम्मेद्वारहरू गाउँ प्रवेश गरेका छन्। उम्मेद्वारहरू मतदाताको घर घरमा पुगेका छन् र उनीहरूले आफ्नो पक्षमा मतदाता ल्याउने प्रयास पनि सुरु गरिसकेका छन्। निर्वाचन कार्यतालिका अनुसार बुधबार साँझसम्म उम्मेद्वारहरूका विरुद्ध दाबी विरोध दर्ता गर्ने समय निर्धारण गरिएको थियो। रौतहटबाट उम्मेद्वार बनेका पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल सहित 5 जना उम्मेद्वार विरुद्ध उजुरी परेको निर्वाचन आयोगले बताएको छ र त्यो दाबी विरोध विरुद्ध निर्वाचन आयोगले छानबिन गर्नेछ र त्यसबारेमा अन्तिम निर्णय निर्वाचन आयोगले दिनेछ। निर्वाचन आयोगले उम्मेदवारी रद्द गर्ने सम्मको अधिकार राखेको छ। यद्यपि अहिलेसम्मका चुनावमा धेरै उम्मेद्वारको उम्मेदवारी रद्द भएको भने सुनिएको छैन। यसपालि पनि जम्मा देशभरका झन्डै 2500 बढी उम्मेद्वारहरूमध्ये 5 भन्दा बढी उम्मेद्वार विरुद्ध मात्रै उजुरी दर्ता भएको छ। निर्वाचन आयोगले त्यसमा काम गरिराखेको छ र माधव कुमार नेपाल जो पूर्व प्रधानमन्त्री समेत रहेका हुन्, विशेष अदालतमा उनी विरुद्ध पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा दायर भएका कारण उनी उम्मेद्वार हुन नमिल्ने भन्दै उजुरी दायर भएको बताइएको छ। निर्वाचन आयोगले यसमा काम गरिराखेको छ। उम्मेद्वार विरुद्धको उजुरी फर्छ्यौटपछि निर्वाचन आयोगले उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्ने सँगसँगै निर्वाचन चिन्ह वितरण गर्ने तालिका समेत निर्धारण गरेको छ। निर्वाचन आयोगको तालिका अनुसार जब उम्मेद्वारले आफ्नो चुनाव चिन्ह प्राप्त गर्छन् त्यसपछि उम्मेद्वारहरू मतदातासँग मतदानका लागि अपिल गर्दै प्रचार प्रसारमा संलग्न हुनेछन्। चुनाव आउन अब 1.5 महिना पनि बाँकी छैन। निर्वाचन आयोगले आफ्नो तयारी गरिराखेकै छ। यो बीचमा तोकिएको समयमा चुनाव नहुने हो कि भन्ने आशंका भने उत्पन्न भइरहेको थियो। तर मङ्गलबार देशैभर एकैपटक उत्साहजनक रूपमा मनोनयन दर्ताको काम सकिएपछि अब फागुन 21 गते चुनाव नहुने आशंका समाप्त भएको छ र फागुन 21 को चुनाव अब निश्चित भएको छ। दलका नेताहरू चुनाव केन्द्रित भइसकेका छन् र चुनावका लागि राजनीतिक दलका नेताहरूले पार्टी अदल बदल गर्ने परम्परा जस्तै बनेका बेला यो वर्ष पनि त्यो दृश्य निकै धेरै देखियो। अघिल्लो दिनसम्म एउटा दलमा रहेका व्यक्ति अर्को दिन अर्कै दलमा प्रवेश गरेर त्यहाँबाट चुनावी उम्मेद्वार बन्ने क्रम यो वर्ष पनि निरन्तर देखियो। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएर मेयर निर्वाचित भएका बालेन्द्र शाह अन्तिम समयमा अर्थात् उम्मेदवारी मनोनयन दर्ता गर्नुभन्दा केही समय अगाडि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीसँग चुनावी एकता गरेका थिए र उनी राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत बनिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी बालेन्द्र शाह सँगसँगै कुलमान घिसिङ, जो तत्कालीन सरकार चुनावी सरकारको मन्त्री समेत रहेका थिए, उनी समेतका बीचमा पार्टी एकीकरण भएको भए पनि कुलमान घिसिङ बेग्लै पार्टी दर्ता गरेर अघि बढिसकेका छन् र बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता रहेका छन्। उनी रवि लामिछाने नेतृत्वको रासोपाबाट झापामा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध चुनावमा सहभागी हुँदैछन्।
यसै पनि सार्वजनिक कार्यक्रममा त्यति धेरै भाषण नगर्ने बालेन्द्र शाह प्रतिनिधि सभा चुनावका लागि झापा पुग्दा पनि सार्वजनिक रूपमा कुनै अभिव्यक्ति दिएका छैनन्। बरु उनले मतदातासँग भेटघाटको कामलाई निरन्तरता दिएका छन्। उनीसँग भेटेका मतदाताले नेपालमा राज संस्था पुनर्बहाली हुनुपर्ने माग राख्न बालेन्द्र शाहलाई आग्रह समेत गरेका छन्। तर उनले यो विषयमा कुनै पनि जवाफ फर्काएका छैनन्। बालेन्द्र शाह केवल मतदाताको धारणा सुनिराखेका छन्। उनी झापामा बाहिरबाट गएको उम्मेद्वार भएका कारण उनले त्यहाँका मतदाताको मनोभावना बुझ्ने काम सुरु गरेको जस्तो पनि देखिएको छ। बालेन्द्र शाहले सार्वजनिक रूपमा केही नभने पनि मतदाताको मनोभावना बुझेर त्यही अनुसारको रणनीति तयार गर्ने र चुनावमा होमिने लक्ष्य राखेको समेत देखिएको छ।
यो चाहिँ हाम्रो 32वटा वडामा 42वटा
तपाईँ पनि म खिच्नु।
1,43,040।
यहाँ मसँग अलरेडी ट्रान्सफर गर्नु न।
त्यो हिसाबले चाहिँ अब मिक्स
भइसकेको छ, मैले त यताबाट लिनु।
धेरै अप डाउनहरू त्यो हिसाबले चाहिँ अब एकदम बादल चाहिँ एकदम सकारात्मक छ, तर क्यान्डिडेट अप्सनहरूमा चाहिँ अलिकति एकदम कन्ट्रोभर्सी पुरानो चिन्ने बेसी पराभवको जितेको क्यान्डिडेटहरू चाहिँ ज्ञानेन्द्र कार्की मन्त्री भइसकेको छ, अर्को जगदीश विश्वेश्वर पनि एमालेबाट मन्त्री भइसकेको छ, दुईजना मन्त्री बन्नुभएको छ।
कसको?
अनि उहाँ बिचमा चाहिँ
तपाईँको
अनि उहाँको बिचमा चाहिँ मैले चाहिँ एकदम राम्रै एउटा पल्टन हाम्रो छ।
तपाईँलाई कतिवटा सिट चाहियो होला? तपाईँलाई त एउटा सिट चाहियो होला नि त, होइन?
होइन, अब अहिले त देश बन्ने
होइन, त्यो 50जना उठे पनि तपाईँलाई चाहियो त एउटा होला नि त।
एक्ज्याक्टली
त्यसरी चाहिँ लाग्छ।
त्यो हिसाबले।
उम्मेदवारहरूले के गर्छ कसो गर्छ भन्नु पऱ्यो, आफ्नो तरिकाले जानु पऱ्यो।
दर्शकहरू, झापामा चुनावी प्रतिस्पर्धा बालेन्द्र शाह र केपी शर्मा ओली बीच मात्र सीमित छैन। त्यहाँ नेपाली कम्युनिस्ट पार्टीका युवा नेता रञ्जित तामाङ पनि उम्मेद्वार छन्। देशभरका 165वटै निर्वाचन क्षेत्रमा चुनाव हुन लागेको भए पनि झापा 5लाई अलि बढी महत्त्व दिइएको छ, किनकि झापा 5का दुवैजना उम्मेद्वार केपी शर्मा ओली र बालेन्द्र शाह आगामी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा चुनावमा प्रवेश गरिसकेका छन्। त्यहाँबाट निर्वाचित हुने व्यक्ति प्रधानमन्त्रीको उम्मेद्वार हुने भएका कारण र एमाले अध्यक्ष केपी शर्मा ओलीले निरन्तर चुनाव जितिरहेको क्षेत्रमा काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह गएर चुनावी प्रतिस्पर्धामा अघि बढेका कारण यो क्षेत्र एक किसिमले भन्ने हो भने चुनावको इपिसेन्टर जस्तै बनेको छ। यता सर्लाहीमा काङ्ग्रेसका सभापति गगन थापा चुनाव लड्न जाँदैछन्। काठमाडौँ 4मा निरन्तर चुनाव जितिरहेका गगन थापा यसपालि मधेस झरेका छन्। मधेस नेपाली काङ्ग्रेसको भोट ब्याङ्कका रूपमा समेत रहेको थियो, तर 62-63को जनआन्दोलनपछि मधेसमा नेपाली काङ्ग्रेसको उपस्थिति क्रमशः कम हुँदै गएको थियो। यसपालि गगन थापा आफै मधेसबाट उम्मेद्वार बनेका छन्, जहाँ उनको प्रतिस्पर्धा कुनै बेला नेपाली काङ्ग्रेसबाट टिकट पाएर चुनाव समेत जितेका स्वतन्त्र सांसद समेत रहेका र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका अमरेश कुमार सिंहसँग हुँदैछ। अमरेश कुमार सिंह र गगन थापा बीचको चुनावी भिडन्त पनि रोचक हुने आकलन गरिएको छ। र यता देशभरका निर्वाचन क्षेत्रमा चुनावी गतिविधि सुरु भइरहेको भए पनि बालेन्द्र शाह भर्सेस केपी ओलीको विषयलाई अहिले धेरै चर्चा दिएको छ। बालेन्द्र शाह चुनावका लागि झापा पुगेका थिए। झापामा उनले आफ्नो निर्वाचन क्षेत्रमा मतदातासँग भेटवार्ता गरिरहेका छन् र उनी त्यतिमै सीमित छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता पनि भएका कारण उनले पूर्वी पहाडी जिल्लातर्फ पनि आफ्नो ध्यान केन्द्रित गरेको देखिएको छ। बुधबार मात्रै बालेन्द्र शाह इलाम पुगेका छन्। इलाममा उनले त्यहाँका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूसँग भेटघाट गर्ने र चुनावी वातावरण माहौल बनाउने उनको लक्ष्य रहेको समेत जस्तो देखिएको छ। चुनावमा राजनैतिक दलहरूले यसपालि नयाँ अनुहारलाई टिकट दिएका छन्। एमालेकै चर्चित व्यक्तिहरूले यसपालि टिकट पाएका छैनन्। काभ्रेमा गोकुल बास्कोटालाई टिकट दिइएको छैन। योगेश भट्टराईले यसपालि टिकट पाएका छैनन्। अर्थमन्त्री समेत बनिसकेका सुरेन्द्र पाण्डेलाई समेत उम्मेद्वार बनाइएको छैन र केपी शर्मा ओली आफै भने झापामा फेरि उम्मेद्वार बनेका छन् र उनी चुनावी गतिविधिमा समेत सहभागी भइसकेका छन्। यसपालिको चुनावमा राजनीतिक दलहरू गठबन्धन नगरी पहिलो पटक सहभागी हुँदैछन्। मुलुकमा गणतन्त्र आएपछिको झन्डै एक दशकसम्म राजनीतिक दलहरूका बीचमा गठबन्धन गरेर चुनावमा सहभागी हुने गरिएको भए पनि यसपालि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा सहितका सबै दलहरू आफ्नै बलबुतामा चुनाव लड्दैछन् र यसको परिणाम कस्तो आउला भन्ने आकलन अहिलेबाट सुरु भएको छ। परिणाम जस्तोसुकै आए पनि यसपालिको चुनावले राजनीतिक दलहरूको शक्ति परीक्षण भने राम्रैसँग हुने देखिएको छ, किनकि सबै दल एक्ला एक्लै चुनाव लडेका कारण उनीहरूको शक्ति समेत कति छ भनेर यसपालि स्पष्ट रूपमा देखिन सक्नेछ। यो बीचमा निर्वाचनको सुरक्षाका विषयलाई लिएर पनि प्रश्न उठिराखेका छन्। सरकारले तयारी गरिराखेको भनेको छ, निर्वाचन आयोगले त्यसको तयारी गरिराखेको भनेको छ। सरकार, निर्वाचन आयोगले चुनावको तयारी गरिराखेका बेला राजनीतिक दलहरू उम्मेद्वार छनौट गरेर मनोनयन दर्ता सकाएर अब चुनाव केन्द्रित भइसकेका छन्। तर सधैँ जस्तो यसपालि पनि राजनीतिक दलले प्रत्यक्ष निर्वाचनतर्फ महिला उम्मेद्वार कम उठाएको भनेर आलोचना भने सुरु भएको छ। नेपाली काङ्ग्रेसले 165 निर्वाचन क्षेत्रमध्ये 11वटा निर्वाचन क्षेत्रमा महिला उम्मेद्वार बनाएको छ। नेकपा एमालेको अझै कम छ। राष्ट्रिय स्वतन्त्र पार्टी जो पछिल्लो चुनावबाट राष्ट्रिय राजनीतिमा उधाएको थियो, रापसोपाका तर्फबाट भने महिला उम्मेद्वार केही बढी देखिएका छन् र त्यसमा महिला नेत्रीहरूले गुनासो पनि गरिराखेका छन्। राज्य सत्ता सञ्चालन गर्ने क्रममा महिलालाई राजनीतिक दलहरूले धेरै अवसर नदिएको उनीहरूले गुनासो पनि गरिराखेका छन्। यद्यपि मुलुकले प्रथम महिला राष्ट्रपतिका रूपमा एमालेकी पूर्व उपाध्यक्ष समेत रहेकी विद्यादेवी भण्डारीलाई पाइसकेको छ। वर्तमान प्रधानमन्त्री सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्रीका रूपमा चुनावी सरकारको नेतृत्व गरिराखेकी छन् र सुशीला कार्की आफै सर्वोच्च अदालतको पहिलो महिला प्रधान न्यायाधीशका रूपमा समेत काम गरिसकेकी व्यक्ति हुन्। यसपालिको चुनावमा भने महिला नेत्री, खास गरी विभिन्न राजनीतिक दलका महिला नेत्रीहरूले महिलाहरूलाई राजनीतिक दलका तर्फबाट टिकट नदिएको विषयमा गुनासो गरिराखेका छन्।
यो पक्ष जहिले पनि उठेको विषय हो, किन भन्दा अगाडि पनि प्रत्यक्षमा खास गरी महिलाहरूको सहभागिता थोरै भयो भनेर अघिल्लो पटक खास गरी 74को संसदमा व्यापक छलफल पनि भएको थियो। त्यति बेला एउटा सङ्कल्प प्रस्तावै प्रस्तुत गरेर महिलाहरूको सहभागिता समानुपातिकमा पनि र प्रत्यक्षमा पनि हुनुपर्छ, त्यसो भयो भने चाहिँ दुइटै प्रणालीमा सबैको सहभागिता हुन्छ भन्ने बारेमा व्यापक छलफल भएको थियो। तर त्यो हुँदाहुँदै पनि अझै पनि सुधार चाहिँ देखिएको छैन। यसमा मलाई के लाग्छ भने एउटा त अब समानुपातिक प्रणालीले केही महिलाहरूलाई समेट्छ भन्ने अवधारणाका कारण पनि प्रत्यक्षमा ठाउँ नदिँदा पनि हुन्छ भन्ने एउटा मान्यता हो जस्तो लाग्छ। अर्को चाहिँ अब प्रत्यक्ष भनेको दावा गर्ने ठाउँ हो। महिलाहरू अझै पनि दावा गरेर म हुन्छु भन्ने कुरामा चाहिँ जाने, तर जाँदा पनि पार्टीले नाम त पठाउँछ, एकजना अनिवार्य भनेर सिफारिस त गर्छ, तर सिफारिस गरिसके पछाडि अन्तिमसम्म त्यसमा चाहिँ हामीले पार्टीले दिनुपर्छ भन्ने ठाउँमा चाहिँ अझै पार्टीहरू पुगेका छैन। यसको कारण एउटा भने चाहिँ महिलाहरूको भूगोल पनि नहुँदो रहेछ, होइन? जस्तो भूगोलबाटै पनि महिलाहरूलाई ल उठाउनुपर्छ भनेर जुन दबाब एउटा खालको धारणा आउनुपर्ने हो त्यो कम आउँछ जस्तो लाग्छ। जस्तो मेरो हकमा त्यो लागु नहोला, मेरो हकमा त्यो लागु नहोला।
जस्तै तपाईँ आफै हो, तपाईँ आफै आबद्ध पार्टी
जस्तो अघिल्लो पटक 79मा चाहिँ 11 जना थियो, 11 जनामा 4 जना निर्वाचित हुने स्थिति बन्यो, होइन?
यो पटक 8 जना भएन।
यो पटक चाहिँ 9 जना छ। अब एउटा चाहिँ यो समानुपातिकले दिएको सुविधा, त्यो सुविधालाई पार्टीहरूले पनि सुविधाको रूपमै बुझ्नुभयो र व्यक्तिले पनि समानुपातिक प्रणालीमै जस्तो भयो त्यसमा के हुनु पर्यो भन्दा दावा कसले गर्ने भन्दा दावा त जो नेतृत्वदायी भूमिकामा छ उसले गर्ने हो नि। त्यही हाम्रै पार्टीको कुरा गर्दा पनि सचिव आफै समानुपातिकमा जानुभयो, जो चाहिँ मन्त्री र सांसदसम्म भइसकेको व्यक्तिहरू नै जब समानुपातिकमै म जान्छु भन्ने खालको अवस्था बन्यो, त्यसले चाहिँ मलाई लाग्छ दाबीलाई कमजोर बनायो भन्ने लाग्छ।
प्रतिस्पर्धा गरिसक्नुभएका व्यक्तिहरू आफै चाहिँ प्रतिस्पर्धा गर्न तयार नहुने अवस्थामा अरू प्रतिस्पर्धा गर्न आउने कुरा चाहिँ अझ गाह्रो कुरा हो जस्तो लाग्छ मलाई। होइन, बाध्यकारी तपाईँ कानुनमा बाध्यकारी गरिएन भने महिलाहरूलाई अधिकार दिने मात्रै होइन, सीमान्तकृत जोसुकैलाई पनि अधिकार दिने कुरामा अहिले पनि समाज भन्दा पनि राज्यले अझै त्यो तर्फबाट, राजनीतिक दलहरूले त्यो तर्फबाट सोचेको जस्तो लाग्दैन।
महिलालाई कागजमा त धेरै नै अधिकार दियो।
एउटा त महिलालाई अब नेतृत्व भन्दा पनि हामी अहिले पनि महिलाको नेताको रूपमा मात्रै हेर्छौँ, ओभरअल नेतृत्वको रूपमा महिलाहरूलाई स्वीकार्ने अवस्था पार्टीहरूभित्र देखिँदैन। त्यो कारण पनि अब महिलाको नाम पठाउनु पर्यो भनेर पठाउने, तर यो ऊ चाहिँ नेताको रूपमा स्थापित गर्नुपर्छ भन्ने कुरामा जुन खालको सहजीकरण हुनुपर्थ्यो कमिटीहरूबाट त्यो पनि कमजोर छ भन्ने लाग्छ।
नेपालको संविधानले महिलाहरूलाई कम्तीमा 33% सहभागिता सुनिश्चित गरेको छ। राजनीतिक दलहरूले त्यही संवैधानिक व्यवस्था कार्यान्वयन गर्नका लागि समानुपातिक तर्फको सूचीमा महिला उम्मेद्वारहरूलाई राख्ने गरेका छन्। तर प्रत्यक्षतर्फ राजनीतिक दलहरूले महिला उम्मेद्वारलाई सहभागी नगराएको भनेर आलोचना हुने क्रम अझै पनि रोकिएको छैन। राजनीतिक दलहरूलाई यसरी आरोप लागिराखेका बेला सरकारले भने चुनावको तयारी धमाधम भइरहेको र सुरक्षा व्यवस्था मजबुत बनाउनेतर्फ केन्द्रित भएको बताइराखेको छ। जेनजी आन्दोलनका क्रममा प्रहरीबाट लुटिएका हात हतियार सँगसँगै कैदीबन्दीहरू जो भागेका थिए जेलबाट उनीहरू अहिलेसम्म नफर्केका कारण चुनावमा त्यसको असर पर्न सक्ने राजनीतिक दलहरूले प्रश्न उठाइराखेका छन्। सरकारले चुनावी सुरक्षाका लागि आवश्यक बन्दोबस्तको काम गरिसकेको बताएको छ। यद्यपि राजनीतिक दलहरू अझै सन्तुष्ट देखिएका छैनन्। चुनावको मनोनयनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले यसको सार्वजनिक रूपमै उद्घोष गरिसकेका छन्। अझै पनि निर्वाचनका लागि सरकारले सुरक्षाको वातावरण बनाउन नसकेको अध्यक्ष ओलीले बताएका थिए। तर सरकार खास गरी सुरक्षाको बन्दोबस्त गर्नुपर्ने मन्त्रालयका रूपमा रहेको गृह मन्त्रालय, जसको नेतृत्व गृहमन्त्री ओमप्रकाश अर्यालले गरेका छन्, ओमप्रकाश अर्यालले चुनावको मिति घोषणा भएदेखि नै चुनावको सुरक्षाका लागि सरकारले कुनै पनि कसर बाँकी नराख्ने र आवश्यक सुरक्षाकर्मी परिचालन गर्ने र ढुक्कसँग चुनावमा सहभागी हुन सक्ने वातावरण निर्माण गर्ने बताइराखेका थिए। र उनले मनोनयन दर्ता भइसकेपछि पनि चुनावको सुरक्षाका बारेमा प्रश्न नउठ्ने गरी काम गरिराखेको र निर्वाचन आयोगसँग समन्वय गरेर चुनावी सुरक्षाको रणनीति अनुसार काम भइरहेको बताएका छन्। चुनाव आउन एक महिना अगाडि नेपाली सेनालाई फिल्डमा उतार्ने सरकारले तयारी गरेको छ। सँगसँगै चुनावका लागि म्यादी प्रहरी भर्ना गरिएको छ। सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, नेपाली सेना सँगसँगै राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी समेत चुनावको सुरक्षाका लागि खटिनेछन्। गृहमन्त्री ओमप्रकाश अर्यालले चुनावमा हुने असुरक्षाको विषयलाई लिएर राजनीतिक दल, मतदाता, उम्मेद्वार कसैले पनि चिन्तित हुन नपर्ने अवस्था रहेको दाबी भने निरन्तर गरिराखेका छन्।
यो चुनावी सरकार नै हो, अन्तरिम सरकार चुनावी सरकार हो। यो सरकार निष्पक्ष र तटस्थ हुनुपर्छ। म यही मान्यतामा अडिग छु। यो मेरो मान्यता। म जुन दिन यो मैले स्वीकार गरेँ, मैले यो जिम्मेवारी स्वीकार गरेँ, मैले त्यही दिन नै यो कुरा निर्क्योल गरेको हो। त्यसकारणले यो सरकार निष्पक्ष रहनुपर्छ। निष्पक्षताको प्रत्याभूति हामी दिलाउँछौँ। हामी कुनै पक्ष होइन, अहिले खालि सुशासनको पक्षधर हो भन्नलाई हामी र सुशासनको मामिलामा जेनजी विद्रोह भयो, अब सुशासनको पक्षधरता लिनुलाई कुनै पक्षको भन्न मिल्दैन। अरू कुराको सम्बन्धमा, राजनीतिक विषयवस्तुको सम्बन्धमा हामीहरू कसैको पक्षधरता लिने, कुनै पक्षधरता लिन मिल्ने भूमिकामा छैनौँ र आगामी दिनमा पनि त्यही नै गर्छौँ। हामी निष्पक्ष भएर सबै सरोकारवालाहरूको चाहिँ विश्वास जितेर नै अगाडि बढ्छौँ, त्यसमा केन्द्रित रहेका छौँ। अहिलेको संवैधानिक प्रावधान अनुसार संसद विघटन भएको 6 महिनाभित्र चुनाव गराउनै पर्छ। त्यसकारणले यो फागुन 21 को मिति सर्दैन। त्यस्तो भैपरि अवस्था आयो भने कतिपय ठाउँहरूमा स्थगन हुने कुराहरू पहिला पनि भएको हो। स्थगन हुने कुराहरू होला केही ठाउँमा हिमपातको कारणले होला या नहोला, त्यतिखेर हिउँ नपर्न पनि सक्ला, होइन, जे होला त्यसलाई हामीले त्यही रूपमा सम्बोधन गर्छौँ। होलीको कुरा पनि यो चाहिँ आफै म्यानेज गर्ने कुराहरू हो, यसलाई पनि हामीले सम्बोधन गर्ने नै उपायहरू हामीले निकाल्छौँ। किन भन्दा अहिले जुन चुनावको लहर छ, चुनावको लहर पनि अब होली भन्दा पनि अझ महत्त्वपूर्ण कुराहरू हो। खाने पिउने कुराहरू त पछि पनि गर्न सकिन्छ नि, सांस्कृतिक रूपमा मनाउने कुराहरू, पूजाआजा गर्ने कुराहरू एक ठाउँमा छ, खाने पिउने कुराहरू चाहिँ भोट हालेपछि पनि गर्न सकिन्छ, ती कुराहरू पनि छन्। त्यसकारणले यी कुराहरूलाई हामीले समाधान गर्छौँ भन्ने लाग्छ।
दर्शकहरू, निर्वाचन आयोग सरकारले चुनावको तयारी गरिराखेको छ, सुरक्षाको बन्दोबस्त मिलाएको दावी गरिएको छ। समानुपातिक तर्फको मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगका अनुसार अहिलेसम्म झन्डै 1.5 करोड भन्दा बढी समानुपातिक तर्फको मतपत्र छपाईको काम सकिएको छ। अब प्रत्यक्षतर्फको उम्मेदवारहरूलाई चुनावी चिन्ह प्रदान गरेपछि निर्वाचन आयोगले प्रत्यक्षतर्फको मतपत्र समेत छपाईको काम सुरु गर्नेछ। नेपालका हिमाली जिल्लामा हिउँ पर्ने जोखिम कायमै रहेका कारण केही समय अगाडि नै निर्वाचन आयोगले मतपत्र हिमाली जिल्लामा पठाउने काम सुरु गर्ने बताएको छ। राजनीतिक दलहरू चुनाव केन्द्रित भएका छन्। निर्वाचन आयोगले चुनाव केन्द्रित काम गरिराखेको छ। सरकारले आवश्यक बन्दोबस्तको काम गरिराखेको छ र अब फागुन 21मा चुनाव नहुने आशंका समाप्त भएको छ। र फागुन 21को चुनावपछि बन्ने संसदको आकार अर्थात् समीकरण हङ पार्लियामेन्ट टाइपको हुने भनेर भनिएको छ, जसका कारण मुलुक फेरि पनि कुनै एउटा राजनीतिक दलको बहुमत बिनाको संसदमा कायम रहने र सरकार निर्माण र भत्काउने काम त्यसपछि पनि निरन्तरता पाउने चिन्ता भने अहिलेबाट सुरु भएको छ। तर जसरी पहिलो पटक राजनीतिक दलहरूले भावी प्रधानमन्त्रीका उम्मेद्वारहरू समेत अघि सारेर सहभागी भएका छन्, त्यसले भने कुनै एउटा दलले बहुमत ल्याउन सक्ने अवस्था सिर्जना गर्न सक्ने कतिपयले बताउने गरेका छन्। यसपालिको चुनावमा नेपाली काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्रीका रूपमा अघि सारेर अघि बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिसकेको छ। नेकपा एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिसकेको छ। त्यसबाहेक श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ आफै प्रधानमन्त्री बन्ने घोषणा गरेका छन्। त्यसबाहेक कुलमान घिसिङ जो उज्यालो पार्टी गठन गरेर यस पटकदेखि राजनीतिमा होमिएका छन्, उनले पनि प्रधानमन्त्रीका रूपमा दावी गर्दै चुनावी प्रक्रियामा सहभागी भइसकेका छन्। यो सबै परिणाम आइसके पछाडि प्रधानमन्त्री को बन्ला भन्ने विषय निर्धारण हुनेछ। तर राजनीतिक दलहरूले एउटा माहौल पनि बनाउन खोजेका छन्, जुन माहौलका कारण उनीहरूले बहुमत ल्याएर एक्लै सरकार बनाउन प्रयास गरेको बुझ्न पनि कठिन भने छैन। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।